हाम्रो पालामा त दुखै भए पनि खाना अर्ग्यानिक अर्ग्यानिक चिज जे खाए पनि भिटामिन धेरै राम्रो, ओराउ पनि धेरै राम्रो, खाने पनि धेरै राम्रो थियो। उति बेलाको खर्सो खाए पनि मसिनो गराउँथ्यो यो जीवनले। आजभोलि मसिनो खाएर जम्मै खर्सो भयो, जम्मै रोग उठाउने भयो आजभोलि।
अहिले त विषादी हालेर फलाउँछन् भन्छन् बुवा।
अब कुखुराको मासु भन्छ, सुइलाको भन्छ, चामल कस्तो आएको छ नराम्रो, त्यो चामल खाने मान्छे धेरै।
अनि हेर्नुहोस् त
यो 84 वर्ष भयो, हामीले जोकमा पनि भात पकाउँदैनौँ, हामीले आतै आतो खान्छौँ, अर्ली पिठो साटु जौ।
जौको, त्यही भएर हृष्टपुष्ट है बुवा पहिलाका मान्छेहरू।
आजभोलि मैले 14 मान मुही खाएर, मैले 22 मानु खाने रहेछु, 14 मान मुही खाएर मेरो पेट भरिन।
एकै दिन 14 माना मुही खानुभयो,
14 मानु मुही खाएको त्यो मान्छेले देख्दाखेरि लौ तैँले मुही धेरै खाने रहेछ, आज एक 4 मानु मुही एक गल्ला गराउन सक्छ भने 4 माने ठेकामा यसो गराएको सकै गयो, सक्यो एकै गल्दारमा।
सक्नुभयो बुवा।
त्यो सक्यो भेनाबाट आधा दिउँसोसम्म 4 मान मुही त यसो गराएको त सकै गयो
त्यति गरेर खानुहुन्थ्यो त्यो पैसामा।
बैंसमा। सत्य र तथ्य बोल्ने मान्छे त्यो सत्य र तथ्यमा छ, अपराधी बोल्ने मान्छे अपराधीमै गएको छ।
हजुर।
सत्यमा सत्यै थियो के सत्यजुग आजभोलि कलिजुगमा यो धेरै पैसाको लोभ, धेरै दाइ भाइ सम्झन्न, इष्टमित्र सम्झन्न, त्यसलाई पैसा भाव हो।
अहिलेको छ।
आजभोलिको जो अघि थिएन भन्दाखेरि, अघि कस्तो थियो भन्दाखेरि आज मेरो शाखा शाखा सन्तानलाई लाग्छ, आज मेरो शाखा सन्तानलाई लाग्छ, ल है यस्तो नगरौँ है भन्ने कुरा थियो।
ओ
आज ओली भाँतीको कुरा थियो, नाना भाँतीको थियो। आज सद्धर्म केही छैन, बोल्न पाए भयो, खान पाए भयो, त्यस्तो भएर आज भोलि उति बेला खाना पनि राम्रो थियो।
अहिले धर्म भन्ने छैन है बुवा,
धर्म छैन, धर्म कोही जातलाई।
मान्छेमा लोभ धेरै भयो, यत्रो जिन्दगी बिताउनु भयो होइन, 84 वर्षको हुनुभयो बुवा। खासमा यो जीवन के रहेछ, जिन्दगी के रहेछ बुवा तपाईँको विचारमा?
मेरो विचारमा जिन्दगी त राम्रै हो, जिन्दगी राम्रो गर्नेलाई राम्रै जिन्दगी, नराम्रो गर्नेलाई नराम्रै जिन्दगी। कोहीले बनाउँदैन जिन्दगी, आफै बनाउने सर। ल यसो भने है मैले, तपाईँहरूको मनमा कस्तो आयो, राम्रो गरायो यो जिन्दगी राम्रै हुन्छ, नराम्रो गरायो नराम्रै हुन्छ।
हो।
धेरै दामले त सकिन्छ, दाम सकिन्छ, तर अलिकता धर्म गर्नेको नाम सकिँदैन, धर्म पनि सकिँदैन। धर्म कमाउने धनभन्दा पनि धर्म कमाउने म त्यतना।
मान्छे धन बनेको छ, दौडेको छ, सम्पत्ति बनेको छ, दौडेको छ। जिन्दगीमा बुवा एउटा सन्तुष्ट हुन के गर्न पर्ने रहेछ खासमा?
खासमा सन्तोषै हुने सबै कुरा शाखा छोरा नाति पनातिलाई पुर्याउने भने सत्य र तथ्य हुनु पर्यो। यो मरोस्, यो गाओस्, बिलाओस्, एउटा हाँगा बस्यो भने त्यसले 100 हाँगा फसाल्छ। अघिको हाम्रो कुरामा आजभोलि त्यो हाँगा साँगाको कुरा छैन, त्यसलाई लाभ ल उखले पैसा सकिए फाल्ने हो। आजभोलिको कलिजुगको जमाना त्यस्तो आउने रहेछ।
कलियुगमा हैन अहिले यस्तो छ। दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँलाई 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला हामी धोरपाटन नगरपालिका वार्ड नम्बर 8 मा आइपुग्दा चाहिँ एकजना 84 वर्षका बुवालाई भेटाएका छौँ। बुवाले मजाले यसरी काखमा मादल लिएर बस्नुभएको छ। यो दृश्य देखिसकेपछि चाहिँ बुवासँग हामीले छोटो कुराकानी गर्दैछौँ। बुवा नमस्ते।
नमस्ते नमस्ते आशीर्वाद।
बुवाको नाम के हो नि बुवा?
अमर सिंह सिरपाली, सिरपाली
अमर सिंह सिरपाली। 84 वर्षको हुनुभयो है बुवा।
हजुर।
स्वास्थ्य ठिक छ?
स्वास्थ्य ठिक छैन हजुर, दबाईले बाँचेको,
ए दबाई खानुपर्छ।
दबाई खानुपर्छ। 3-4 फेरा गएँ म उहाँ पाल्पा भुसल डाँडा मिसिन अस्पताल, हरेक चिज किसिम डुलेर।
बुवाले चाहिँ यो मादल मोरेली चाहिँ बजाउनु हुँदो रहेछ है बुवा।
हजुर।
ए कति वर्ष पुरानो मादल हो बुवा यो?
यो मादल त पहिला पहिला बजाउने, यो यताउता जाँदा यही बजाउँदै जाने, बजाउने रातिमा
ल बस्नुहोस् आमा पनि, ल यहाँ बस्नुहोस्।
अर्कै किसिमले बजाउने, भेनामा अर्कै किसिमले बजाउने, महाराज सिँगारे बनाउने, ओली भाँती गर्ने, हाम्रो धोरमा लाग्ने, धोरबाट यता ल्याउने।
हजुर
धोरपातनमा कस्तो थियो घर फलिएको, चापी नाइ तकालो लाउने, तकालो खोलेर त्यो खोलीले यता त्यता गराउने।
हजुर।
हाम्रो खान्की बान्की केही पनि नाइ, दुःखको पीडा थियो धेरै। अमिलोको जरा काट्ने, चुल्ठे मार्ने, बाको खाने, बाको भन्ने अदालत मेट्यो, कोहीले खान्नन्, बाको खाएर उतैबाट नुन जाने, नुन ल्याउन, काम्लो ओर्ने, घुम खाप्ने, सेगु ओर्ने थियो अघिको जमानामा सर।
नुन ल्याउन कति दिन लाएर जानुहुन्थ्यो नुन बोक्न?
आज त्यही 10 दिन 9 दिनका आउने, पिठो खाने, आतो पकाउन नहुने, कतै धारा नपाइने, घर बास केही नै, त्यसै बसेर रुचेर 9 दिनसम्म पिठो खाएर हिँड्ने, घिउ र पिठो।
10 दिन 9 दिनका आउनुहुन्थ्यो नुन लिएर। घिउ र पिठो बाटोमा कहाँ बसिन्थ्यो बुवा?
ओजार पाए ओजारमा बस्ने हो, नत्र फाकातैमा बस्ने, त्यसो गएर आउने।
के पैसा लिएर जानुहुन्थ्यो कि केही सामान लिएर जानुहुन्थ्यो?
पैसा लगेर जाने हो, रेतै जाने।
पैसा लगेर है है
घरपतिले जोत्ने दाप्चा धार्ने पनि नै, त्यो जोख्नेको नाम के हो? दाप्चा, दाप्चा।
दाप्चा है।
पहिलाको र अहिलेको जमानामा कतिको फरक पाउनुहुन्छ, के के कुरामा फरक पाउनुहुन्छ नि बुवा? तपाईँका पालामा कस्तो थियो, अहिले कस्तो भयो? अनि आलु कति फलाउनुहुन्थ्यो बुवा?
आलु त हाम्रो त 23 सालमा हो। म बाउ आमा मरे धेरै 14 वर्षसम्म भुजेलको घर बस्यो, खसेको गेरा टिपेर खायो, रुखको थाङ्ना दुईले सिर ओरेर 14 वर्ष भुजेलको घर बसेर पछि त बिहे गर्यो। बिहे गरेर
कति वर्षमा बिहे गर्नु बुवाले चाहिँ?
18 सालमा माघी बिहे हो। त्यसो गर्दाखेरि 23 सालमा आलु मेरो 70 मुरी फल्यो।
70 मुरी, बिहेको साल 70 मुरी आलु फलाउनु भयो
70 मुरी, 70 मुरी, त्यही 70 मुरी आलु।
है।
म अन्ठानब्बे
18 वर्षमा बिहा भएछ तपाईँको र त्यही सालमा 70 मुरी आलु फलाउनु भएछ।
4 मुरी बेकाउनु।
आमा नि हुन्छ, आमा नमस्ते। अब आमासित अलि यता अलि नजिक आउनुहोस् आमा, टाढा हुन अलि नजिक आउनुहोस्। आमाको नाम नर्मती है।
नर्मती।
के गर्नु भएको छ? स्वास्थ्य ठिक छ आमा?
ए अब दुःख छाँटेको, दुःखले भगवान्ले दुःख बोकाइ पकाइदिनु भयो भगवान्ले।
हजुर। भगवान्ले। हजुर।
त मागेकै फल त मिल्यो होला के।
हजुर।
भगवान्ले दुःख बोकाइ डोकैमा भारी हालेर पठाउनु भयो। अन्त घाँस बाँस कपास केही नपाएर हालत भएको, धेरै दुःख भयो, धेरै दुःख।
जिन्दगीमा धेरै दुःख गर्नुभयो है, अहिले आनन्द छ जे होस्।
हजुर,
आजकल त आनन्द छ, आजकल त आनन्द छ।
भगवान् पुकारेर मेरो सन्तान जप्छु, सन्तान भए त मलाई राम्रो ठिक छु र।
हजुर, सन्तानबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
बुवाले त मादल बजाउनु नि रहेछ, हुनुहुँदो रहेछ।
हुन त तन्देरी आजैसम्म नि हुन्थे।
तन्नेरी तपाईँलाई कतै गीत गाएर बिहा त गर्न होइन बुवाले?
बिहे त गरिनन्, कुट्ने बिहा गर्ने भए त्यो दुःख केल बोकिदिन्थ्यो।
हजुर। तपाईँलाई फेरि बजाउन आउन्न आमा? गीत गाउनुहुन्छ कि?
आउन्न, कन्ठ आउँदैन गीत त गाउँथे,
गीत गाउन आउन्न? पहिला आ सुनम त ल, यो बुढेसकालमा कस्तो कण्ठ हुँदो रहेछ आमा।
कन्ठ आउँदैन, कन्ठ आउँदैन, बिना बजाउँछु।
हजुर, के हो यो आमा?
यी बिना यी
ए यो के?
ल ल त्यहाँ सुन्नुहोस् है, सुन्नु।
ल यो सुन्छु म।
दुःख लाग्ने रहेछ,
हजुर
दुःखाइले लाग्ने रहेछ, दुःख लाग्ने रहेछ र बाँचिएको
हजुर हजुर हजुर, ल यो सुनौ।
छैन, दाँतले हो यसको भरोसा।
के रे आमा यसको नाम?
मचुङ्गा हामीले
मचुङ्गा।
बिना हो भन्छौँ पहिले
बिनायो भन्छौँ, जमानैको मचुङ्गा भन्थ्यो।
हजुर। एउटै धुन बज्छ कि अर्को छुट्टै बज्छ यसबाट?
एउटै हो।
ल बुवा मादल बजाउनुहोस्, गीत गाउनु, ल छोटो रमाइलो पनि त गर्नु पर्यो, पुरानो भएछ को बुवा यो पनि।
म त्यस्तै बुढो
ल ल गीत, ल
दैसो सुद्धा त्यस्तै बसेको छ।
गीत पनि गाउनु पर्यो बुवा।
गीत गाउने।
बुवा भन्दा नि बुढो भएछ यो।
के र जाति भइछ नि लै
है
लगाउँ लगाउँ मनको धोती कस्तो हुने रहेछ नि लै।
ल ल बुवाले चाहिँ त्यो बैसामा चाहिँ निकै बजाउनु भयो है।
यो बज्दिन कि
बैसाको बेलामा कतिको बजाइयो यो?
यो त बजाउँथ्यौँ के बजाइ त बस्यो यति नसम्म बजाउने बन्द।
अब बुवा यसलाई छोडिदिउँ एकछिन, यो अब बजेन, बुढो भएछ, यसलाई साइडमा राखौँ। बुवा जमाना पहिलाका ठिक कि अहिलेका ठिक ल बताइदिनु।
जमाना त हजुर, जमाना त कोहीले बनाएको होइन, जमाना किन बदलियोस्, मान्छेले बदलेको हो,
हजुर, जमाना बदलिएको होइन, मान्छे बदलिएको है बुवा।
मान्छे बदलिएको हो।
हजुर।
उही मान्छेले अग्रणी खाने अग्रणीको अग्रणी थियो, त्यो कमसल खाने कमसलै भएको छ।
अहिले सामान पनि कमसल, मान्छे पनि कमसल है।
सत्य र हामी यो गाउँले हेला गरेको, हाम्रो अघि बाटो बाटो यसो छ, यो बाटो तिनीको मुख देखिन्छ भने यो बाटो सुद्धा हिँड्दैन। हामी त्यस्तो मान्छे परेका सर, हामी त्यस्ता त्यस्ता भएका। हामीले यिनी होइन, हाम्रो यिनी पहिला थिएनन्, यिनीमा जम्मै आगो बसेर, योमा आगो बसेर एउटा मान्छेले खाना दियो र खाना दिँदाखेरि 3 छाक 4 छाक खाँदाखेरि यो हात यसो गरी जम्मै उठ्यो, अन्ड्रा भुँडी जम्मै दिशा रोकियो, अन्ड्रा जम्मै बतारेको रहेछ, त्यो दिशा रोकियो मेरो। त्यस्ता त्यस्ता गरेर बाँच्यो। दाइले बोकी डुलाए, पेटमा काट्यो काट्यो।
त्यस्ता दिन पनि कटाउनु भयो है बुवा?
आमाको सत्य एउटैवटीको सन्तान भाइ दाइ भाइ रहेनछन्, बाको पनि बाबा काका रहेनछन्। अन्त कति चार दुईवटा कोकाउनु उनी तिन भाइ गएर त 7 बाम्न भए, 5 बाम्न, 5 बाम्नमा त त्यो 5 बाम्न त कान्छा भाइ।
5 बामना
अब अहिले चैतमा सासू मरेको
तपाईँ कति वर्ष कि हुनुभयो आमा?
एउटै साले,
साल एउटै हो,
ए एउटै साले हो तपाईँहरू?
एउटै साले।
एउटै साल
ए कतिको माया लाग्छ नि बुवाको?
मै भएर त्यो जिन्दगी बिताइ होला खेर न त।
हो नि त।
उता साउको छोरी हो, उता साउको छोरी हो।
साउको छोरी। ए
दुःख बकाइदिएको भगवान्ले, साउ थिए त उहीँ थिए हो त।
थिए होइन? ए ल अहिले तपाईँ पनि साउ बन्नुभयो होइन?
हजुर।
हुन्छ ल, छोटो कुराकानी गरेर फेरि आउँदा बसौँला भेटौँला है बुवा। अहिले भने लाग्छौँ बुवा,
लौ लौ शुभकामना छ, सबै कुरा राम्रो होस् यसै गरेर।
ल आशीर्वाद दिनुहोस् बुवा।
चारकिटीको देवता दाइन हुन्, ईश्वर भगवान् दाइन हुन्। दुध जेठो सेतो तपाईँको साथीभन्दा जेठो भएर हिँड्ने, सबै कुरा व्यथाकुथा नलागोस्, यिनी बाहेक जत्न राखेको उत्नै बसोस्, तपाईँको हिँड्ने बाटो सोझो होस्, ईश्वर भगवान् सोझो हुन्। शुद्ध सेतो सबैभन्दा जेठो भएर हिँड्ने, यस्ता गरी राजाले मान्ने पाठाले गर्ने भएको तपाईँको छोरा नाति अझ राम्रो होस्। फेरि फेरि घुम्ने, यो मैले बोलेको भरि मलाई फेरि फिर्ता आओस् के बोली।
ल हस् बुवा, हस्, ल हस् आमा, ल।